हेलो, मेरो प्रियहरूमा हार्दिक ख्रिस्ट न्यानो अभिवादन साथै नमस्कार टक्राउँदछु। र फेरि म तपाईँहरूको माझमा आइपुगेको छु ईश्वरीय परमेश्वरको सुसन्देशहरू नै लिएर। र जब येशू जक्कैसँग भेट भयो, तपाईँले धारावाहिक हिसाबमा हेर्दै हुनुहुन्छ, बुझ्नुहुन्छ, तर कतिले बुझ्नु भएन भने मेरो पहिला पहिलाको मैले बनाएको भिडियोहरू छ, त्यसमा गएर हेरेर पनि तपाईँले बुझ्न सक्नुहुन्छ। अनि अर्को कुरो, मैले यो बनाएको भिडियोहरूमा कुनै काँटी छाँटी हुँदैन है, तपाईँको यसमा कुनै पनि त्यस्तो उयो छैन, फिल्टर सिल्टर केही पनि छैन। फेरि म जस्तो छु त्यस्तै प्रस्तुत, पहिलो कुरो। दोस्रो कुरो, काँटी छाँटी भन्ने कुरो छैन। अनि भिडियो अलिकति लामो पनि हुनसक्छ, छोटो पनि हुनसक्छ हो। अनि बोल्नुमा गल्ती पनि हुनसक्छ, राम्रो पनि हुनसक्छ। राम्रो त राम्रो भयो, गल्ती छ भने चाहिँ सुधारेर पढिदिनुहोस्। अनि आफ्नै प्रिय भाइ, प्रिय मित्र, प्रिय दाजु, प्रिय अङ्कल, प्रिय छोरा, आमाहरूको निम्ति होइन सम्झेर चाहिँ क्षमा गरिदिनुहोस् भन्ने म हार्दिक निवेदन गर्दछु। र येशू र जक्कैको भेट भए बापत चाहिँ येशूले चाहिँ भन्नुभयो, म चाहिँ तिमीसँग जान चाहन्छु, म तिमीसँग बसेर केही बात गर्न चाहन्छु, तिमीसँग केही म भन्न चाहन्छु भनेपछि चाहिँ जक्कैले चाहिँ येशूलाई आफ्नो निवासमा, आफ्नो वासस्थानमा स्वागत गरेको कुरा हामी पाउँछौँ। अनि जब त्यो ठुलो एउटा सिटिङ रुमहरू होइन मा उनीहरू बसेर गफगाफहरू हुँदै थियो, तब जक्कैले चाहिँ खडा भएर चाहिँ यसो भन्ने कुरोहरू पाउँछु, हे प्रभु, म आफ्नो सम्पत्तिको आधा भागहरू चाहिँ गरिबहरूलाई दिन्छु र कसैबाट अन्याय अत्याचार गरेर केही लिएको छ भने म 4 गुणा फिर्ता गराइदिन्छु। जक्कै धनी थियो, एकदमै धनवान व्यक्ति, एउटा हाकिम व्यक्ति अनि धनी व्यक्ति। यहाँनिर धनी भनेर व्याख्या गरेको छ जक्कैको बारेमा। सायद यरीहोमा, त्यो यरीहो सहरमा जक्कै जतिको धनी अरू थियो जस्तो मलाई लाग्दैन। जक्कै मात्रै त्यस्तो व्यक्ति थियो, धनी थियो। अनि धनी व्यक्तिहरू चाहिँ किन धनी हुन्छ भन्दा चाहिँ उनीहरूले आफ्नो धनहरू चाहिँ विभिन्न प्रकारको परियोजनामा, विभिन्न प्रकारको कार्यहरूमा उनीहरूले लगानी गरेको हुन्छ, इन्भेस्ट गरेको हुन्छ होइन। मलाई लाग्छ जक्कैको ठुल्ठुलो इन्डस्ट्रीहरू थियो होला होइन, कल कारखानाहरू थियो होला त्यो समयमा, उसँग काम गर्ने मजदुरहरू थियो, श्रमिकहरू थियो, यस्तो थुप्रै थियो। हेर्नुहोस्, अनि यही सन्दर्भमा भन्दै जाँदा आज मलाई के भन्नु मन लाग्छ भने है, यो दसैँकै मुखहरूमा हुँदा म एकदमै हाम्रो नेपाली भाषी लगायत अरू भाषी अरू जातिहरूले पनि सायद यो कतिवटा हाम्रो उत्सवहरू, हाम्रो चाडहरू मनाउने गर्छ र म सबैलाई नै समेटेर अघिबाटै बडा दसैँको एकदमै हार्दिक बधाई, शुभेच्छा र शुभकामना पनि टक्राउन चाहन्छु, म दिन चाहन्छु। तर सँगसँगै दुःख लाग्दो कुरो चाहिँ के छ भने आजसम्म हाम्रो श्रमिक वर्गहरूले, हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूले सालभरि मेहनत गरेर पनि उनीहरूले आजसम्म बोनस, उनीहरूले पाउनुपर्ने हक र अधिकारदेखि उनीहरू वञ्चित भइरहेको छ। आज आन्दोलनमा आन्दोलित छ, लडाइँ गरिरहेको छ, दुःख लाग्छ। आन्दोलन गर्नुपर्ने, मिटिङ गर्नुपर्ने, गेट मिटिङ गर्नुपर्ने, माग्नुपर्ने त्यस्तो कुराहरू एक्चुली हुनु पर्दैन। जानी बुझिकनै मालिकवर्गहरूले श्रमिकहरूलाई खुसी साथ उनीहरूले दिनुपर्ने बेलामा तर आज आफूले पाउने हक र अधिकारको निम्ति पनि लडाइँ गर्नुपर्ने यहाँ बाध्यता सिर्जना भइरहेको छ। किन भन्दाखेरि चाहिँ हाम्रो मालिकवर्गहरू चाहिँ हट्टी, शोषित, दमनकारी, अन्याय र अत्याचारमा लिप्त भएको कारणले गर्दाखेरि आज हामी खटिखाने श्रमिक वर्गले हामी दुःख पाइरहेको छौँ। यदि हाम्रो मालिकवर्गहरू चाहिँ असल नियतको, असल हृदय र मनको हुनुहुन्थ्यो भने चाहिँ आज हामी आन्दोलनमा उत्रिनु पर्ने थिएन, हामीले हाम्रो हक र अधिकारको लागि लडाइँ गर्नुपर्ने थिएन। तर आज हामीलाई सबै कुरोबाट कमानको क्षेत्रमा हेऱ्यो भने वञ्चित गर्दै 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 गएको हामी पाउँछौँ। हामीले पाउने हक र अधिकारबाट हामीलाई पुरै उनीहरूले वञ्चित गर्दै लगिरहेको छ। अनि यो वर्षमा एकपल्ट आउने एउटा महान चाड, यो बेला पाउने केही धनराशिहरू जसलाई हामी बोनस भन्छौँ, त्यसमा पनि मालिक पक्षले श्रमिक वर्गसँग बार्गेनिङ गरेको कुराहरू हामी पाउँछौँ। है, म यहाँ न्युजहरू हेरिरहेको छु, सोसियल मिडियाहरू पनि मैले हेरिरहेको छु, देखिरहेको छु। मिटिङ भएको भएको भइरहेछ, प्रत्येक मिटिङ क्यान्सल भएछ। तराई डुवर्समा 16%ले पास भयो अरे, पहाडमा 8.33को हिसाबले दिने कुराहरू बल्ल बल्ल मैले हिजोको न्युज, हिजोको फेसबुक अपडेट सोसियल मिडियाको मार्फतबाट हेर्दाखेरि मालिकवर्गहरू 12%मा आइपुगेको हामीले थाहा पायौँ। यसरी यो कार्यहरू गरिरहनु पर्ने आवश्यकता छैन। मालिक वर्गले जानी बुझिकनै लेबरलाई माया गरेर यति बेला त उनीहरूले बढाइ चढाइ गरेर दिनुपर्ने हो। तर किनभने उनीहरूको श्रमिकप्रति नियत ठिक छैन, उनीहरू कमाउनु मात्रै आएको छ, उनीहरू आफ्नो लागि मात्रै भनेर आइरहेछ, अरूको लागि उनीहरूलाई मतलब छैन। खाओस् कि लाओस् कि है, मैले फेसबुक मार्फतै सोसियल मिडिया मार्फतै सुनिरहेको थिएँ, दार्जिलिङको कुन चाहिँ बगान त मालिकहरूले बन्द गरेर उनीहरू भागिसके। हेर्नुहोस् त, यस्तो समयमा आएर आज हाम्रो कमानको श्रमिकहरूलाई धोका दिने कार्यहरू गर्दैछ। यो अन्याय र अत्याचार हामी कति दिन सहने? एउटा आशा, एउटा भरोसा थियो त्यो श्रमिकहरूलाई, अब बोनस पाउँछु, बोनस पाएपछि नानी बालबच्चालाई लुगाफाटाहरू, आफैलाई मिठो मसिनो दसैँमा होइन माछा मासुको कुराहरू छ, लेखाउनु पर्ने कुराहरू, अब पाहुनापात, दसैँ तिहार, त्यो दुइटै एउटा फेस्टिभलले हामीलाई एकैचोटि तापेको हुन्छ। अनि त्यही एउटा बोनसले हामीले त्यो दुईवटा फेस्टिभल, दसैँ अनि 15-22 दिनको बादमा आउने एउटा तिहार, त्यो दुईवटालाई नै हामीले समेट्नुपर्छ त्यो बोनस पैसाले। तर यसरी बगान बन्द गरेर भाग्ने मालिकवर्गहरू बोनस पर्सेन्टेजको हिसाबमा हेऱ्यो भने 20% 20% दिनुपर्ने ठाउँमा बार्गेनिङ गरेर 8.5, 9, 10, 12 भन्दै 16, यो के भन्न चाहँदैछ हेर्नुहोस्। यसरी वर्षौँ वर्षदेखि मालिक वर्गको अन्याय र अत्याचार सधैँ सधैँ मानिसहरू आइरहेको छ। तर त्यसको मुख्य कारण भनेको चाहिँ उनीहरूको श्रमिकप्रति हृदय कठोर छ। हेर्नुहोस्, अनि मैले यहाँ त्यही कुरोहरू भन्दै थिएँ बाइबलबाट। जब येशू जक्कैकोमा पुगे, हेर्नुहोस्, जक्कैलाई चाहिँ ईश्वरको, परमेश्वरको भय थियो। अनि यो मालिक वर्गमा ईश्वरको भय छैन प्रिय। हेर्नुहोस्, मानिसप्रतिको प्रेम चाहिँ मानिसमा त्यति बेला उत्पन्न हुन्छ जब एउटा मालिकवर्गले चाहिँ ईश्वरको डर बोक्छ, ईश्वरको भय बोक्छ, तब चाहिँ गरिबप्रति उनीहरूको हृदय दयाले भरिन्छ। आज यो बगान बोनसको टाइममा, चाडबाडको टाइममा बगान बन्द गरेर भाग्ने मालिकहरू, पर्सेन्टेजमा बार्गेनिङ गर्ने यो मालिकहरू ईश्वरको डर नबोक्नेहरू, यिनीहरूको हृदय कठोर छ। परमेश्वरको भय नबोक्ने यो मालिक वर्गहरू हो। यिनीहरूको हृदय ढुङ्गाको जस्तो छ। तर यदि यिनीहरूको हृदय जक्कैको जस्तो भएको भए, आज जब येशू जक्कै कहाँ गए तब जक्कै पनि एउटा कठोर व्यक्ति हो। ऊ पनि गरिबहरूलाई मार्ने, गरिबहरूबाट लिने, अन्याय र अत्याचार गर्ने मानिस थियो अनि धनी थियो। अनि मलाई लाग्छ त्यस समय विभिन्न जक्कैको कल कारखानाहरू थियो अनि यो टी गार्डनहरू पनि थियो जक्कैको। मलाई जहाँसम्म लाग्दाखेरि चाहिँ यसो हेर्दा चाहिँ, किनभने टी गार्डनहरू पनि थियो, उसको थुप्रै कमानहरू थियो सायद। अनि त्यहाँको श्रमिकहरूबाट सायद उसले पनि अन्याय अत्याचारहरू गरेको थियो गरिब श्रमिकहरूबाट। तर जब येशू परमेश्वरको पुत्र प्रभु येशूको जब जक्कैसँग भेट भयो, जब जक्कैको घरमा येशूको आगमन भयो, तब त्यो समयहरू चाहिँ यस्तै चाडबाडको थियो होला। अब श्रमिकहरूले पाउनुपर्ने बोनसहरूको नै समयहरू थियो होला। तर त्यति बेला जक्कैले येशूको उपस्थितिमा, ईश्वरको उपस्थितिमा, परमप्रभुको उपस्थितिमा उसको ढुङ्गा जस्तो हृदय चाहिँ पग्लिएपछि चाहिँ त्यो हृदय चाहिँ दयाले भरियो। अनि जब त्यो हृदय दयाले भरिएपछि उसले चाहिँ के भन्न गयो भने चाहिँ, हे प्रभु, म गरिबहरूलाई मेरो सम्पत्तिको आधा भाग बाँडिदिन्छु, कसैबाट अन्याय र अत्याचार गरेर ल्याएछु भने चाहिँ म त्यसलाई 4 गुणा फिर्ता गरिदिन्छु। आज ईश्वरको डर बोकेको मालिकवर्गहरू हुनुपर्छ। जक्कैले जब ईश्वरको डर बोके तब उसको हृदय चाहिँ दयाले भरियो त्यो श्रमिकहरूप्रति, त्यो मजदुरहरूप्रति। तब उसले म सम्पत्तिको आधा भाग पनि दिन्छु, अन्याय गरेको होला, म 4 गुणा बढाइदिन्छु। मतलब कुनै पर्सेन्टेजमा बार्गेनिङको कुराहरू छैन। एकदमै आजको हिसाबमा भन्यो भने म 20%ले नै दिन्छु, म उनीहरूले मलाई कमाएर दिएको छ सालभरि, म उनीहरूलाई दिन्छु। प्रभु, यहाँ कुनै नारा, जुलुस, आन्दोलन, मिटिङ केही गर्नु परेन, खालि एउटा ईश्वरको, प्रभु येशूको उपस्थितिले नै आज जक्कैको हृदय चाहिँ दयाले भरियो, जक्कै चाहिँ तोडियो।
अनि ईश्वरको भय जब जक्कैकहाँ आए तब उसले चाहिँ यी कुराहरू हामी भनेको पाउँछौँ। र आज हाम्रो कमानका श्रमिकहरूलाई थिचोमिचो छ मालिकवर्गहरूको, किनभने यिनीहरू ईश्वरको डर बोक्ने व्यक्तिहरू होइन। यिनीहरू अन्याय र अत्याचार गर्नेहरू हो, गरिबहरूको लुट्ने, खुन पसिना खानेहरू हो। र हाम्रो श्रमिक वर्गहरू, कमानका हाम्रो श्रमिक वर्गहरू एकदमै होसियारी हुनुपर्छ। हामी पनि बुद्धिमानी हुनुपर्छ, हामी ज्ञानी हुनुपर्छ। हेर्नुहोस्, हामीलाई अत्याचार गरिरहेको छ। आज हामी बगानकै मात्रै, कमानको मात्रै हामीले भरोसा गर्नु हुँदैन। हाम्रो कुनै एउटा आय स्रोतहरू पनि हामीले बनाउनुपर्छ। खसी बाख्रा कुखुरा पालेर हुन्छ कि गाईबस्तु होइन पालेको छ भने सुँगुरहरू बेचबिखन गरेर पनि हामी हाम्रो यति बेलाको यो अवस्थामा हामी टार्न सक्छौँ है। कतिवटा बगान बन्द भयो, बोनस दिएन, भागिसक्यो, अब त्यहाँ के गर्ने भन्दा चाहिँ त्यो पालेका पशु प्राणीहरूको छ भने बेचबिखन गरेर पनि महान चाड त हामीले मनाउनै पर्छ। र आज हामी माथि अन्याय र अत्याचार अनि हामी असफल भएको कारण चाहिँ त्यो हाम्रो मालिक पक्षले चाहिँ ईश्वरको भय बोक्दैन। प्रिय, ईश्वरदेखि उनीहरूको हृदय, ईश्वरप्रति उनीहरूको हृदय चाहिँ कठोर छ। र आज तपाईँ र मलाई जक्कै जस्तै मालिक चाहिएको छ, जक्कै जस्तै मालिक चाहिएको छ। जक्कैले जस्तै ईश्वरको भय बोक्ने, अन्त जक्कैको जस्तै हृदय चाहिँ दयाले भरिएको हामीलाई मालिक चाहिएको छ। तब चाहिँ हामी श्रमिकहरूको सबै मनको इच्छा र मनोकामना पुरा हुनेछ। र हामीले प्रार्थना गरौँ प्रिय कि हाम्रो कमानहरूमा चाहिँ यस्तो म्यानेजमेन्टहरू आओस्, हाम्रो कमानको हाम्रो मालिकवर्ग चाहिँ यस्तो होस्, उनीहरू ईश्वरसँग डराओस् र उनीहरूले हामी श्रमिकप्रति उनीहरूको हृदय चाहिँ दयाले भरेको होस् भनेर आज तपाईँ र मैले पनि प्रार्थना गर्नुपर्ने दिनहरू आएको छ। र होस् त प्रिय हो, तपाईँहरूको दुःख सुखमा टाढै बसेर सहभागिता भइरहेकै छौँ। अनि सँगसँगै तपाईँहरूको हक र अधिकारको निम्ति तपाईँले पाउनुपर्ने धनराशिहरूको निम्ति, तपाईँले पाउनुपर्ने बोनसहरूको निम्ति म टाढै बसेर पनि म पास्टर असित तामाङ तपाईँको साथमा सधैँ दिनरात प्रार्थनामा लागेर तपाईँहरूको मागको जाहेर परमेश्वरतर्फ उठाएर तपाईँहरूको आँखाको आँसु पुछेको होस्, तपाईँ हर्ष र आनन्दले पूर्ण होस् भनेर म सधैँ ईश्वरसँग प्रार्थना गरिरहेको छु भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।